Janata Television presents Comedy Kiro Rashtrako Hero, powered by in association with Goreto Consultancy, New Baneshwar. Energy Drink Partner 18+. Hygiene Partner Passion Tissue, the Lifetime Tissue, Sadai Sangai. Food Partner Sip and Skip Lounge and Bar, Putali Sadak. Digital Partner Music Nepal. Voting Partner Momo Apps. Hair and Makeup, Hair and Shanti. Wardrobe Partner Yechu Boutique Lagankhel. Broadcast on Janata Television HD. Retelecast Ramailo Television. Radio Partner Radio Janata 89.1 MHz. Online Partner janatasamachar.com. Concept and Production Rescue Creation.
नमस्ते सम्पूर्णमा सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। यो हो जनता टेलिभिजनको प्रस्तुति कमेडी किरो राष्ट्रको hero season 2, powered by Dishhome Internet in association with Goreto Consultancy, New Baneshwar, Energy Drink Partner 18+, Hygiene Partner Passion Tissue, the Lifetime Tissue, Sadai Sangai, Food Partner Sip and Skip Lounge and Bar, Putali Sadak, Digital Partner Music Nepal, Voting Partner Momo App, Hair and Makeup, Hair and Shanti, Wardrobe Partner Yechu Boutique Lagankhel, supported by Texas College, Mitra Park, Retelecast Partner Ramailo Television, Concept and Production Rescue Creation र म छु सेसमी लिम्बू। र नयाँ एपिसोड नयाँ ऊर्जाका साथ आज हामीलाई साथ दिनका लागि गोकर्णेश्वर स्थित रहेको एसए कलेजका भाइ बहिनीहरू आउनुभएको छ। तपाईँहरू सबैजनालाई धेरै धेरै स्वागत। एकचोटि आफ्नो लागि जोरदार ताली। अब क्लासरुममा हाँस्न खुसखुस गर्न त पाउनुहुन्न थियो होला, आज चाहिँ तपाईँहरूले जति सक्नुहुन्छ पेट मिची मिची हाँस्नुहोला, रमाइलो गर्नुहोला, आजको यो एपिसोडमा भरपुर इन्जोय गर्नुहोला है त। ओके, सो हामी सधैँ चाहिँ आज पनि यो एपिसोडमा स्पेसल गेस्टहरूलाई आमन्त्रण गर्न चाहन्छौँ। हामीसँग म्युजिक भिडियो सेक्टरमा विगत लामो समयदेखि डिरेक्सन कोरियोग्राफीका रूपमा कन्ट्रिब्युट गर्दै आउनुभएका एक विशेष व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी हामीसँग एसए कलेजका प्रिन्सिपल पनि हुनुहुन्छ। म उहाँहरूलाई ढिला नगरिकन स्वागत गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ म्युजिक भिडियो डिरेक्टर जो लेजेन्ड नाम रहनुभएको छ यस क्षेत्रको, कोरियोग्राफर शिव विक। त्यसै गरी हामीसँग एसए कलेजका प्रिन्सिपल गोविन्द प्रसाद डङ्गाल हुनुहुन्छ। उहाँको लागि पनि जोरदार तालीले स्वागत गरौँ। Wow, thank you so much Shiv sir. त्यसै गरी गोविन्द सरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। एकचोटि उहाँहरूको लागि जोरदार ताली। र हामी सबैजनाले मन पराएको निकै नै चर्चित सालको पात टपरी, यो जसलाई डिरेक्सन र कोरियोग्राफी शिव सरले नै गर्नुभएको छ, यही गीतबाट हामीले सुरुवात गरिसकेका छौँ र धेरै धेरै स्वागत छ सर।
धन्यवाद।
सो कमेडी किरोको हामी माहौलमा छौँ, योभन्दा अगाडि हेर्ने गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो?
कमेडी मलाई झन् मनपर्छ।
हजुर,
म कमेडी पनि डान्स गर्छु, त्यसले गर्दाखेरि कमेडी सो त नहेर्ने त कुरै भएन नि।
भएन है। आज हाँस्न र हँसाउनको लागि हाम्रा कलाकारहरू रेडी हुनुहुन्छ, तर तपाईँ के को लागि रेडी हुनु पर्यो थाहा छ? रोस्ट आउन सक्छ नि त।
हो र भनेपछि म तयार नै छु।
हो, ओके। सो गोविन्द सरलाई पनि धेरै धेरै स्वागत छ। आज एसए कलेजका भाइ बहिनीहरू पनि हुनुहुन्छ र यसै कलेजका प्रिन्सिपल पनि हुनुहुन्छ। Welcome छ सर।
हजुर, धन्यवाद, धन्यवाद म्याम, धन्यवाद।
सो कस्तो महसुस भइरहेको छ? अब हामी कमेडीको माहौलमा छौँ, पक्कै क्लासरुममा बच्चाहरूलाई अब हाँस्न त दिन्न पक्कै होइन, अब आज यहाँ खुलेर हामी हाँस्न गइरहेका छौँ।
हजुर, पक्कै एकदम। हामी अब शिक्षा क्षेत्रको मान्छे सदैव चिन्तनशील भएर बसिरहनु पर्ने नै हो।
हजुर
त्यही अनुसारै क्लासमा अब अनुशासन कायम गर्दै पढाउनु पर्छ। अब आज त यहाँ साँच्चै नै यिनीहरूले दिल खोलेर हाँस्न पाएका छन्। अब एउटा भनाइ नै छ, 100वटा जति समस्याहरूलाई 1 मिनटको हँसाइले एकदम क्लियर गर्छ भन्छन्।
हजुर।
त्यो भएपछि आज त यिनीहरू दिल खोलेर पक्कै हाँस्छन्। अब कति दिन 2 घन्टा हाँस्दाखेरि कति दिनसम्मको चाहिँ यिनीहरूको चाहिँ टेन्सनहरू भाग्ने हो। एकदम राम्रो हो।
अब अन्य कुराकानी हामी केही क्षण पश्चात गर्ने नै छौँ। अहिलेलाई भने thank you so much भन्दै आसन ग्रहणका लागि अनुरोध गर्दछु। फेरि पनि जोरदार ताली उहाँहरूको लागि।
धन्यवाद।
सो भाइ बहिनीहरूको ऊर्जाको लागि thank you so much. र एसए कलेजबाट हुनुहुन्छ सबैजना, वान मोर टाइम तपाईँहरू सबैजनालाई धेरै धेरै स्वागत गर्दै अब भने हाम्रा अतिथिज्यूहरूको अनुमतिसहित हामी प्रस्तुतितर्फ अघि बढ्न चाहन्छौँ। अनुमति छ होइन? ओके, सो तपाईँहरू रेडी हुनुहुन्छ? पहिलो पर्फर्मेन्सको लागि म बोलाउन चाहन्छु बबिन गदाइलीलाई। उहाँको लागि जोरदार तालीले स्वागत गरौँ।
Hello hello, what's up my gang? नमस्कार हजुरहरू। तपाईँ रातो कोट लाउने शिव बिके होइन? म चिन्छु हजुरलाई। हजुरको के किन हाँस्नु भएको? म
चिन्न चाहिँ चिन्नुभयो, अलि झुकिएर चिन्नुभयो कि जस्तो लाग्यो।
कसरी तपाईँ शिव बिके होइन र?
अब सँगै बस्नु भएको सर पनि हुनुहुन्छ, यसो हेर्नु न हजुरले।
प्रिन्सिपल सर ढोक गरे सर, तर नपढ्ने अहिले। तपाईँसँग चाहिँ म यस्तो मिठो कुरा गर्नु मन छ कि डान्स सिकाउनुहुन्छ नि हजुरले? के हो, किन हाँस्नु भएको? के भने
होइन ठिक छ, अब तपाईँले भन्नुभएको छ रमाइलो तरिकाले, तर उल्टो तरिकाले भन्नुभयो कि रमाइलो हँसाउने गरी।
मैले भनेको भन्दा नि हाम्रो खराबी चाहिँ डाइरेक्टरै हुन् कि क्या हो? होइन, मैले बाहिर सुनेको क्या, म बाहिर पछाडि थिएँ अनि मैले सुनेको तपाईँलाई बोलाएर नचाहिरहेको थिएँ सालको पातमा। होइन र? छोडिदिउँ अब परिचय के गर्नु, मेरो परिचय सुन्नुहुन्छ?
हजुर सुनौ,
म चाहिँ अस्तिको पालि उम्मेदवार बनेर आएको थिएँ, जेनजीहरूको माग सुने, अलिक चक्कर लाग्यो, फर्केर फेरि म्यादीतिर पो छु अहिले त म त। अब मागै यस्तो छ कि होइन, अब मासु मन नपराउने कोही हुनुहुन्न नि त, मासु मनपर्छ सबैलाई। अब म मासु विरोधी, सितनमा मात्रै प्रयोग गर्छु म, उनीहरू मासु त्यो हुनु भएन भनेर। अनि एक दिन अब चुनाव लड्न, चुनावको लागि घर दैलो गयौँ क्या हामी, म उम्मेदवार होइन, कहाँ म त हजुर नमस्ते भन्नु त पऱ्यो नि त योपालि त भन्नु त पऱ्यो। अनि बेलुका यसो खुट्टा दुख्छ यता त्यता भएपछि अलिकति रक्सी खाने बानी भयो क्या। हुन चाहिँ म फेरि भर्खर धेरै पुगेको थिएन, 22-23 वर्ष पुगेँ, जेनजी नै हो म पनि अहिले। अनि जेनजी उम्मेदवार भइसकेपछि त अलिकति बाहिर त चलखेल चलपल त राम्रो दिनु पऱ्यो नि त होइन। अनि गएँ होइन, निकोलासलाई भेटेँ क्या। निकोलासले पनि हात सात के छ भाइ पार्टी, अँ ठिक छ भने यता त्यता गफसफ भयो हाम्रो होइन। अनि के हो निकोलास दाइ खाने त अलिकति चिरिप्प भनेको, होइन होइन भाइ यार कहाँ अहिले हरियोले मलाई ढाल्छ भनिदिएर डबल बिचरा डबल चार्ज हान्छ भनेर। अनि होइन पार्टी होइन भने ल ठिक छ नि त भनेर मैले नि अनि एक्लै हानिदिएँ। मलाई त के लाग्छ र होइन, हरियो खाने बानी छैन, फेरि हरियो खाएर त अहिले म अनि बोल्न आएको कुरा ए होइन। अब को प्रिन्सिपल को हो खासमा? म प्रिन्सिपलसँग कुरा गर्न मन लाग्यो लास्टै।
म चाहिँ नचाउने प्रिन्सिपल परेँ।
नचाउने प्रिन्सिपल, हजुर
म चाहिँ
पढाउने प्रिन्सिपल, बल्ल कन्फ्युजन दूर भयो, नचाउने पढाउने। ठिक छ। के न्युटनको फर्स्ट ल भनिदिउँ सर म?
हुन्छ भन्नु न।
हामी होइन जसरी हिँड्छौँ नि, स्पिड हिँड्यौँ भने पछारिन सक्छौँ, बिस्तारै हिँड्यौँ भने लड्न सक्छौँ, जहाँसम्म मलाई लाग्छ। अनि त्यस्तै भयो क्या। अब म चाहिँ अब पढेको थिएन होइन, स्पिडमा बत्तिएँ क्या म चाहिँ, बत्तिएर पुरै भोट माग्न गएको होइन, प्लाट घन्टीले हानिदिरहेको होइन। तपाईँले जुन पाराले घन्टी बजाउनु भएको छ नि, एक दिन म नि आउनेछु यसरी नै, किनकि म नै ह्यान्डिक्राफ्टको हो, घन्टी त म मस्तको बनाइदिन्छु नि त मिठो। तर यो राजीनामा दिएँ अनि यो मैले, किनकि उम्मेदवारमै राजीनामा दिएको। अब बाउबाट नि सपोर्ट मिलेन क्या मलाई। बाउ थिए, नाम चाहिँ लाले, वनको पाले होइन। अब साइको बुढा त अब के भन्छन् भने त्यो पालेको कामलाई नि राजीनामा दिएर अहिले त ऊ आफै चुनाव उठ्छु भन्दै हिँड्न थाल्यो भने बाउभन्दा माथि किन जानु भनेर म तलै ठिक छ बुवा चुनाव लड्नु न होइन, के भन्नु, शुभकामना अग्रिम शुभकामना, भोट त आफ्नैमा हो नि होइन भनेर बसेको। अब बाउबाट सहयोग नमिलेपछि अर्थतन्त्र ध्वस्त हुने रहेछ होइन। अब 100 रुपियाँले कसको पेट भर्ने, आफ्नै पेट भरे ठिक्क हुने। अनि एकछिन नबजाउनु न यार, कस्तो फ्लोमा गइरहेको थिएँ म। टक्क म गएँ होइन, अनि टिकटक लाइभमा बसेँ क्या, स्वतन्त्र रूपमा उठेको छु, मलाई भोट हाल्नुहोस्, तपाईँहरू कहाँ हुनुहुन्छ जहाँबाट भए पनि भोट चाहिँ हाल्नुहोस् भने क्या। हाल्छन् भोट। अब एक दुईजनाले यसो आएर कमेन्ट गर्छन्, ए भाइ बाउलाई कि क्या हो भनेर। होइन नि, म त भोटको लागि पैसा माग्दैछु भनेर पैसा नि भोटको लागि मागेँ नि मैले। अब ठुल्ठुलो मान्छे किन खाने होइन, भोलि गएर उनीहरूले के के काण्ड गर्छन्, मैले चुप बस्नुपर्छ होइन। त्यही भएर मैले अब माग्न थालेँ क्या। एउटाले त फेसवास किनेर ला भाइ भनेर 300 रुपियाँ हाल्दै थियो, तर कहाँ अनि त्यो फेसवास भनेर 300को रक्सी ल्याएँ। अनि 300को रक्सी ल्याएँ, 3-4 हजार नि हाल्दै थिएँ यसो कार्यकर्तालाई खाजासाजा खुवा भनेर। कहाँ खुवाउँछ खाजा होइन, खाजा खुवाइरहेको छ, बेलुका चिरिप्प सितन 2 दिनमा आनन्द मस्त भइगयो नि त्यो। तर भोलिपल्ट मैले सोचेँ क्या, छोरो मान्छे हो होइन, केही त गर्नुपर्छ नि त। 40 दिनको भर्ती खुलेको थिएँ निर्वाचन प्रहरी, सानै छुटेँ क्या, राति सपना सुतेँ होइन, बिहान कतिखेर बिहान हुन्छ जस्तो लागिरहेको थियो क्या, सुतेँ म। अनि सपना पनि त्यस्तै त्यस्तै देखेँ, अब प्रहरी भएको आइपी अफिसर यता त्यताको सपना देखेँ क्या मैले त। म हिँड्छु होइन, सिडिओ त थुरुरु रुरुरुरुरु हुँदै आउँछ क्या, दाइ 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 भन्छ। म त निर्वाचन प्रहरी हो कि आर्मी नै हो जस्तो लाग्यो एकछिन त। अनि भोलिपल्ट भयो नि त, अब भाले कराइको भोलिपल्ट हुन थालेपछि त अब त्यही हो, गएँ म ट्रेनिङ लिनलाई। मान्छे त अल्छी खराबी हो क्या, म पनि अल्छी, लास्टै अल्छी। ट्रेनिङ लिन गएको है, ओ भाइ तेरो आउनु टाइम यही हो अरे, तेरो बाउको अडिकमा बस्छु म। अब्बुई कत्रो बोलेको अरे होइन, your father talk me भनिदिएको मैले नि। इङ्ग्लिस जानेको रहेछ अरे क्या, इङ्ग्लिस जाने हो अलिअलि, अब पढेको म नि पढेको त्यहीँ बौद्ध बसेर पढेको भनिदिएको होइन। कहाँ पढिस् भाइ भन्दै थियो, अनि त्यहीँ बौद्धमा बसेर पढेको भने। अब पढ्ने त के पढ्नु, मान्छेलाई हेर्दै दिन बित्यो मेरो। कलेज सलेज थाहा छैन मलाई, म बिन्दास पाराको मान्छे हो क्या होइन। चुचेपाटीबाट यता लगाएपछि मलाई के आफ्नै जक्सन जस्तो जे पनि। यता सट्ट छिरेपछि अनि त्यही हामी म्यादीमा थियौँ होइन, बिर्सेछु, आउट अफ टपिक गइहालेछु क्या म त। म्यादीमा अनि त्यस्तो भयो है। अनि उयो क्या के अरे ल्याप चट्कन खाएको याद आयो क्या मलाई म्यादीमा। सुरु दिनमै होइन ट्रेनिङ लिन गएको मान्छे आउँछन्, हजुर भन्छु। अब म त मै जस्तो होइन, आफ्नो ठाउँमा त आफै डन हो नि होइन, कसैको बालै लिने होइन। बसेँ सानमा बसेँ म, सट्ट ठुलो मान्छे आयो क्या एउटा, मेरो लागि त के को ठुलो सानो नि, सानो टक्काएर सलाम गर्दैछ, अल्छी लागिरहेको यस्तो गरिदिएको प्ल्याट्टै हानेको, तेरो काम गर्दिनँ म भनेर हिँडिदिएको। म पनि अलि परतिर पुगेको बोलायो, आश लाग्यो नि त होइन, अब फेरि बोलायो भनेर होइन, मक्ख होइन ठिकै छ त्यस्तो म आफै बोलेँ क्या। त्यसरी त्यो भनिहाल्ने होइन नि त, मान्छेको नि सेल्फ रेस्पेक्ट हुन्छ भनेको, चुप लाएर वर्दी खोलेर जा अरे। अब मेरो रेस्पेक्ट कहाँ कहाँ के त्यस्तो। अब यहाँ सो हान्ने मान्छेले उहाँ निर्वाचन प्रहरीको ए लौरो टेकेर चाहिँ दिनभरि घाममा बस्छ त, त्यसै त कालो झन् कालो हुँदैन मान्छे। टक्क अनि मैले सोचेँ होइन, प्रहरीले नि मलाई फापेन, अब यहाँ आफ्नै सो छ भनेर आएँ आज। तर आज मलाई सोले नि लास्टै टेन्सन दियो क्या, डाइरेक्टर कस्तो यहाँ आर्टिस्टलाई त ठिस सोध्छ क्या यहाँनिर त यार, हो र जे नि लगाइदिने जे काम नि। अब यहाँ म आउँदाखेरि सर आउँदाखेरि त कुर्सी त आफै लिएर आउनु पर्ने होइन, कुर्सी बोकेर हिँड्नुपर्छ, यो भएन है। अनि सोलाई चाहिँ मेरो दबाब है यो चाहिँ।
नरिसाउनु जिस्केको।
हाम्रो पहिलो पर्फर्मर बबिन गदाइली, उहाँको लागि जोरदार ताली। गेस्टहरूलाई मन पऱ्यो मन परेन थाहा छैन, तर भाइ बहिनीहरूलाई चाहिँ मन परेछ। सायद एउटै जेनेरेसनको भएर पनि हुनसक्छ। र भनिरहने क्रममा गेस्टहरूलाई सोध्न चाहन्छु, शिव सरबाट जान चाहे, कस्तो लाग्यो त यो हाम्रो पहिलो पर्फर्मेन्स बबिन भाइको?
हाम्रो अब जेनजी म्यादी भाइलाई बधाई दिन चाहन्छु। उहाँले गरेको जुन कमेडीहरू छ नि, जे होस् सिम्पल अनि राम्रो पनि छ, मलाई चाहिँ मन पऱ्यो।
Thank you. Govinda सरलाई कस्तो लाग्यो त?
हजुर, साँच्चीकै अब समय सान्दर्भिक कुराहरूलाई लिएर अगाडि आउनु भएको छ, रमाइलो छ, राम्रो छ। अब फेयर एन्ड लभली अलि बढी थप्ने हो कि जस्तो लाग्छ अझ मलाई। हजुरले जस्तै कमेडी मात्रै गरेको है, राम्रो हुनुहुन्छ।
हजुर होइन, मजा आयो, मजा आयो हामीलाई सुनेर। Thank you. र उहाँको लागि फेरि पनि जोरदार ताली बबिनलाई। यो रह्यो हाम्रो पहिलो प्रस्तुति। यस्तै रमाइलो पर्फर्मेन्सहरू आउन बाँकी नै छ। हामीसँग एसए कलेजका भाइ बहिनीहरू हुनुहुन्छ। अब ढिला नगरिकन सेकेन्ड पर्फर्मेन्सको लागि म बोलाउन चाहन्छु। डुओ पर्फर्मेन्स रहनेछ, जसमा आउँदै हुनुहुन्छ रश्मि गुरुङ र विप्लव खड्का। कृपया उहाँको लागि जोरदार ताली।
मेरो जिन्दगी अचेल रमाइलो छैन। जसरी यो सो हेर्दा तपाईँहरूलाई रमाइलो लाग्दैन त्यस्तै मेरो जिन्दगी छ। पहिले मलाई धेरैले हेर्थे, जसरी अहिले यो सो कसैले हेर्दैन त्यसरी नै मलाई पनि कसैले हेर्दैन। मेरा गर्लफ्रेन्डहरू पनि धेरै थिए, तर अहिले त जिन्दगी नै सुखा सुखा भएको छ यो सो जस्तै।
यो त मेरो एक्स हो। मभन्दा राम्रो केटीसँग बिहे गर्छु भन्थ्यो, अहिलेसम्म सिङ्गल रहेछ। मेरो बेर उहाँ अस्ट्रेलियामा पिआर भएकोसँग बिहे हुन आँटिसक्यो। त्यही पनि यसलाई चाहिँ जलाउनु पर्छ जस्तो लाग्छ। के छ ओए, चिनिस् मलाई?
ठिक छ, ठ्याक्कै पत्ता लगाउन सकिनँ नि।
म तेरो लाइफको फर्स्ट लभ के,
ए
चिनिस्?
तिमीलाई म कसरी बिर्सन सक्छु, हामी सँगै कबड्डी खेल्न जान्थ्यौँ।
म तसँग कहिले कबड्डी खेल्न गएँ?
ए कबड्डी खेल्नेवाली होइन तिमी?
यसलाई जलाउँछु भन्थ्यो, आफै जलिसकेँ।
होइन होइन
म बिना के अरे माया पनि गर्छु भन्थ्यो त, बिर्सिस्?
होइन, तिमीलाई बिर्सेको छैन। बरु भन न तिमी मेरो 9 क्लास पढ्दाको फर्स्ट लभ हो कि 10 क्लास पढ्दाको फर्स्ट लभ हो कि 11 क्लास पढ्दाको फर्स्ट लभ हो कि 12 क्लास पढ्दाको फर्स्ट लभ हो कि ब्याचलर पढ्दाको फर्स्ट लभ हो?
तेरो के क्लासै पछि गर्लफ्रेन्ड हुन्थ्यो?
हजुर
उसलाई जलाउँछु भन्थ्यो, आफै जलिसकेँ। म भने उसलाई कति माया गर्थेँ, उसँग बुढा नीलकण्ठ पनि गएँ।
होइन। ए बुढा नीलकण्ठ गएकीवाली हो तिमी?
अँ चिन्यौ चिन्यौ? यस अब जलाउँछु।
याद आयो मलाई, कसरी बिर्सिन्छु के म तिमीलाई। हामी बुढा नीलकण्ठ गएको थियौँ अनि छ्याङ खाएको थियौँ सँगै।
म तसँग कहिले छ्याङ खाएँ?
छ्याङ खाएकीवाली होइन तिमी? कुन वाली हो त?
ए भन्छ त वर्षै पछि छ्याङ खान त्यहाँ जान्थ्यो।
होइन होइन होइन, भन न तिमी बरु कुन सालमा गएकीवाली हो?
पक ए त अब सालै पछि पनि लान्थ्यो अरू अरू केटीहरूलाई।
हजुर भन न कुन सालको हो?
75
ए 75, याद आयो मलाई।
याद आयो? भगवती चलाउँछु।
कसरी बिर्सिन सक्छु तिमीलाई याद छ हामी त्यतिखेर जाँदाखेरि पानी परिरहेको थियो अनि घाम लागेको थियो नि।
हामी जाँदा जाडो महिना थियो, त्यहाँ हुस्सु लागेको थियो।
कुन महिनावाली हौ त तिमी?
ए भन्छ त महिनै पछि पनि लिएर जान्थ्यो।
होइन
म भने उसलाई 12 क्लासमा बङ्क गरी गरी भेट्न आउँथ्यो, उसको चालो भने यस्तो रहेछ।
12 क्लास
अँ याद आयो?
याद आयो। तिमीलाई थाहा छ हामी एउटै कलेज पढेर पनि बोल्दैनथ्यौँ नि, बाहिर मात्र भेट्थ्यौँ नि।
हामी कहिलेसँगै कलेज पढ्यो? कहिलेसँगै कलेज पढ्यो?
एउटै कलेजवाली होइन? कुन कलेजवाली हौ त तिमी?
म अर्नीको।
ए याद आयो मलाई, अब चाहिँ याद आयो।
याद आयो?
तिमीलाई थाहा छ तिम्रो सेक्सनमा मेरो साथी पढ्थ्यो नि, मैले तिमीलाई गिफ्ट पठाउँथेँ नि।
कहिले दियो तैँले मलाई? कहिले दियो?
कुन सेक्सनवाली हौ त?
ए भन्छ त सेती सोधै त्यसै पनि गर्लफ्रेन्ड लिएर हिँड्छ।
होइन होइन, सुन न सुन न, मलाई अलिअलि त याद आउँदैछ कि कुन सेक्सन भन न।
कन्ट्रोल न्युटन
यस न्युटन। याद आयो याद आयो।
हो। ल भन।
तिमी त कति राम्री भएछौ नि, चिन्नै नसकेको सुस्मिता मैले त तिमीलाई।
सुस्मिता को त्यो मेरो बेस्ट फ्रेन्ड सुस्मिता, मेरो बेस्ट फ्रेन्ड सुस्मितालाई छोडेर।
ए बेस्ट फ्रेन्ड बेस्ट फ्रेन्ड, होइन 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 होइन, कसको बेस्ट फ्रेन्ड फेरि?
कन्ट्रोल।
ए सुन न, नाम के हो तिम्रो?
म रश्मि हो।
यस रश्मि।
अँ चिन्यौ? यस म त स्योर हो।
रश्मि राई। मैले तिम्रो लागि राई भाषा सिकेको थिएँ।
को राई?
राई होइन,
त्यो रश्मि राई, त्यसलाई पनि छोडोस्।
को धेरै रश्मि थिए।
अरे तँ त बोकै रहेछस्, बोकै।
ए सुन न, होइन होइन होइन, रश्मि लिम्बू कति क्युट थियौ तिमी, कुची कुची कुची, हो कि होइन?
म लिम्बू पनि होइन,
के हो त त्यसो भए? कतिवटा
तेरो टाउको यस्तोसँग त लभ गरेछ, धन्न फसिन छु, बेलामै छुटेछु।
होइन होइन, सुन न, तिमी गुरुङ हो कि शेर्पा हो कि कुन हो भनेर त जाऊ।
म तँसँग बोल्न बेकार।
जोसुकै होस् बाल मलाई, तर याद गर्दिरहेछ अझै मलाई माया गर्छे रे।
हामीसँग हुनुहुन्छ रश्मि गुरुङ र विप्लव खड्का, उहाँहरूको लागि जोरदार ताली। अब सरहरूबाट नै म प्रतिक्रिया सुन्न चाहन्छु। कुनै किसिमले रिलेटेबल त भएन होला होइन जिन्दगीमा? ओके, भइहालेको छ भने पनि सुन्न मजा आउनेछ। गोविन्द सरबाट सुरु गर्न चाहे, कस्तो लाग्यो हजुरलाई?
अब रमाइलो गरेका छन् भाइ बहिनीले। अब जेनजी टिम हुन्, अब जेनजीले त्यही अनुसारै गर्छन्। अब यो कमेडीमै सीमित रहोस्, यो मौसममा, यो दिनमा, यो सेक्सनमा, यो उसमा चाहिँ नजाओस् होइन, कमेडीमै सीमित रहोस्।
हजुर,
अब यसरी अहिले चाहिँ अब लाइफ बनाउने बेला हो, अब यो कमेडीमै सीमित रहेको जस्तो लाग्छ मलाई। अब जेनजी टिमको अलिकति भरोसा चाहिँ लाग्दैन, तर समय सन्दर्भिक रमाइलो छ सानो।
पछाडि पनि हुनुहुन्छ शिव सर, हजुरलाई कस्तो लाग्यो?
मलाई झन् बेसरी मन पऱ्यो, किन भन्दाखेरि मैले आफूले पढेको स्कुलको सम्झना आयो कि।
ओहो,
तर अहिले जुन स्टोरी भएको छ त्यसमा चाहिँ म पर्दिनँ होइन, तर भाइले गरेको जुन एक्ट छ नि, अब कतिवटा पुग्यो मैले गनिनँ, त्यो एकदम राम्रो छ
ए धन्न,
Thank you.
है। अल the best भन्न चाहन्छु।
हजुर, thank you so much, धेरै धेरै धन्यवाद यस्तो मिठो प्रतिक्रियाको लागि। र फेरि पनि विप्लव खड्का र रश्मि गुरुङको लागि जोरदार ताली। यो थियो हाम्रो दोस्रो प्रस्तुति। यस्तै अन्य प्रस्तुतिहरू राख्नुभन्दा अगाडि अब पालो आएको छ छोटो कमर्सियल ब्रेकको। हेर्दै गर्नुहोला कमेडी किरो राष्ट्रको हिरो सिजन 2। ब्रेकपछि पुनः स्वागत छ सबैजनालाई। यो हो जनता टेलिभिजनको प्रस्तुति कमेडी किरो राष्ट्रको hero season 2, powered by Disum Internet in association with Goreto Consultancy New Baneshwar. यदि तपाईँ पनि अब्रोड स्टडीको लागि सोचिराख्नु भएको छ भने गोरेटो कन्सल्टेन्सीलाई सम्झन सक्नुहुन्छ। Energy drink partner 18+, hygiene partner Passion Tissue, the lifetime tissue सधैँसँगै, food partner Sip and Skip Lounge and Bar Putali Sadak, digital partner Music Nepal, voting partner Momo app, hair and makeup Hair and Shanti, म लगायत हाम्रा सम्पूर्ण टिमलाई मेकअप गरेर सहयोग गर्नुहुने हेयर एन्ड शान्तिलाई thank you so much. Wardrobe partner Yechu boutique Lagankhel, मैले लगाएका हरेक पहिरन येचु बुटिकबाट रहेको छ। Supported by Texas College, Mitra Park, Retelecast, Ramailo television, concept and production Rescue Creation र म छु सेसमी लिम्बू। र आजको यो एपिसोडमा हामीसँग गोकर्णेश्वर स्थित रहेको एसए कलेजका भाइ बहिनीहरू हुनुहुन्छ। तपाईँहरूलाई फेरि पनि स्वागत छ, जोरदार ताली। र हामीसँग गेस्टका रूपमा हुनुहुन्छ legendary music video director choreographer Shiv Bik sir, त्यसै गरी एसए कलेजका प्रिन्सिपल गोविन्द प्रसाद ढङ्गाल सर, उहाँहरूको लागि पनि जोरदार ताली। Welcome back after that short break.
अन्य प्रस्तुतिलाई जोड्नुभन्दा अगाडि छोटो मिठो कुराकानी गर्न चाहन्छु, किनभने यस्तो मौका फेरि फेरि आउँदैन। सर्वप्रथम शिव सरलाई सोध्न चाहे, हजुरका यत्तिको लामो समय भइसकेको छ यो इन्डस्ट्रीमा, हजुरका सङ्ग्सहरू कोरियोग्राफीमा रहेको, डिरेक्सनमा रहेको हिट सङ्ग्सहरूमा हामी कति नाचेका छौँ, सोसियल मिडियाहरूमा भिडियोजहरू क्रिएट गरेका छौँ होइन। अब यति चर्चित भिडियो क्रिएट गर्नलाई जस्तै अब गीत कुनै सुन्ने बित्तिकै अथवा कुनै कन्सेप्ट सुन्ने बित्तिकै हजुरलाई चाहिँ त्यो कोरियोग्राफी चाहिँ यस्तो गर्नुपर्छ है भन्ने चाहिँ कसरी आउँछ क्या त्यो आइडिया, त्यो बिहाइन्ड the scene चल्ने के कस्तो छ यसो बताइदिनु न।
मेरो आफ्नो काम भएको भएर मैले चाहिँ जुन गीत सुन्छु, सुनेपछि म पहिल्यैदेखि नै डान्स गर्ने भएको भएर कसरी नाच्नुपर्छ, तालमा ताल, स्वरमा स्वर होइन, त्यो अनुसारले मैले ताल मिलाएर नाच्ने क्रम गर्ने भएको भएर चाहिँ म आफूले चाहिँ गीत सुनेपछि चाहिँ जस्तो गीतले शब्द सङ्गीत जसरी दिएको हुन्छ त्यसलाई चाहिँ मैले स्टोरी बनाएर कहाँनिर म्युजिकमा कसरी नचाउने, शब्दमा कसरी मैले उतार्ने कलाकारलाई, त्यो हिसाबले चाहिँ मैले कन्सेप्ट बनाउँछु।
हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्म गरेको कामहरू चाहिँ राम्रै भएको छ।
एकदम एकदम हामी पनि एकदम इन्जोय गरिरहेका छौँ। अब यो भनिरहने क्रममा चाहिँ जस्तै अब एकदमै लोकप्रिय गायिका विष्णु माझीज्यूको जति पनि गीतहरू छन् त्यसमा हजुरका डिरेक्सन कोरियोग्राफीहरू हामी देख्न पाइरहेको हुन्छौँ नि त। अब विष्णु माझी नाम र अनुहार मात्रै हामीले देखेका छौँ क्या, प्रत्यक्ष रूपमा हेर्ने त्यो अब अरूले त पाउनुहुन्न, अब हामीले त पाउने कुरै भएन। अब हजुरलाई I think एउटा भाग्यमानी डिरेक्टरको रूपमा पनि मान्न सकिन्छ त्यस अर्थमा होइन। हजुरले काम गरिरहनु हुँदाखेरि चाहिँ कस्तो महसुस हुन्छ अनि उहाँसँग भेट्नु भएको छ कि छैन?
योभन्दा अगाडि चाहिँ मैले पहिलो कामहरू गर्दाखेरि चाहिँ उहाँसँग प्रत्यक्ष भेट्थेँ होइन।
हजुर
उहाँको मैले माकुरीको जाल भन्ने गीत गरेको थिएँ फर्स्टमा, उहाँसँग चाहिँ मैले काम गरेको थिएँ।
हजुर
त्यो मौकामा त्यो बेलामा चाहिँ प्रत्यक्ष भेट्न पाएको थिएँ। त्यसपछि चाहिँ मैले उहाँको गीत मात्रै पाउने होइन, त्यसपछि उहाँको गीत शब्द सुनेपछि हामीले भिडियो मात्रै बनाउँथेँ र त्यसपछि हामीले प्रत्यक्ष भेट्न चाहिँ पाइएन।
हजुर पाइया छैन, गीतमा स्टोरीमा र त्यो अनुसारले मात्रै कामहरू भइरहेको छ।
हजुर,
ओके, सो अब अपकमिङ प्लान्सहरू के कस्तो छ, प्रोजेक्टहरू के नयाँ आउँदैछ?
म हिजो मात्र पनि सुटिङमा थिएँ र आज चाहिँ समन सरले यो प्रोग्रामको लागि बोलाउनु भएको थिएँ, मैले स्वीकारेँ र म आउन पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
र अबको प्रोजेक्टहरू पनि मसँग के अरे रेगुलर नै छ, लाइनमा छ।
हजुर,
अब अहिले चुनावको माहौल छ, त्यसपछि कन्टिन्यू ठिकै छ भनौँ।
भ्याइ नभई। हजुर, ल धेरै धेरै शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। अब यही क्रममा गोविन्द सरलाई सोध्न चाहन्छु, अब एसए कलेजका भाइ बहिनीहरू हुनुहुन्छ, अहिले one of the best higher स्टडिजको लागि कुनै पनि कलेज हेर्ने हो भने एसए कलेज नै रहन्छ होइन त?
धन्यवाद।
हो कि होइन? एसए कलेजले दिने शिक्षा, त्यो गुणस्तर, त्यसै गरी उत्कृष्टताको त कुनै क्वेसन नै छैन, त्यसमा कुनै दुई मत नै छैन। अब यो भनिरहने क्रममा गोविन्द सरलाई सोध्न चाहेँ मैले, अब एसए कलेजमा अझै विद्यार्थीहरूलाई उहाँहरूको शिक्षा सम्बन्धित अथवा एक्स्ट्रा करिकुलर एक्टिभिटिजलाई अझै प्रवर्धन गर्नका निमित्त के कस्ता कार्यक्रमहरू भइरहेका छन्, थोरै बताइदिनुहोस् न।
धन्यवाद म्याम। अब यहाँ यो रमाइलो माहौलमा आइपुगेर पनि अझ कलेजको कुरा गर्न पाइयो, विशेष धन्यवाद म्यामलाई पनि। सिम्पल म्याम, मलाई चाहिँ के लाग्छ भने कलेजमा खासै धेरै कुरो केही हेर्नै पर्दैन। विद्यार्थी हुन्, मैले टिचर भएर नसोचेर मैले पनि विद्यार्थी हुँ भनेर सोचेँ भने विद्यार्थीलाई के आवश्यक छ, कसो गर्नुपर्छ, त्यो सबै कुरो थाहा भइहाल्छ। अटोमेटिकली विद्यार्थीहरूलाई त्यही अनुसार अगाडि लान सकिन्छ। अब मेन कुरो विद्यालयमा विद्यार्थीहरूलाई बोलाइसकेपछि पहिलो कुरो त पढाउने नै हो। सँगसँगै हामीले अलिकति माथि उठेर के सोच्नुपर्छ भने हरेक व्यक्तिमा लुकेका क्षमताहरू हुन्छन्, त्यसलाई प्रस्फुटन कसरी गराउने त, कुन चाहिँ खालको क्षमता छ पहिला त त्यो चिन्न सक्नु पर्यो। दोस्रो त्यसलाई कसरी प्रस्फुटन गराउने। अहिले जस्तै यहाँ सँगै आदरणीय सर हुनुहुन्छ होइन, गीत सङ्गीतमा लाग्नु भएको, यसरी गीत सङ्गीतमा कसैको रुचि हुनसक्छ, कसैलाई पढाइ मात्रै रुचि हुनसक्छ, कसैलाई खेलको रुचि हुनसक्छ, कसैलाई अन्य विभिन्न खालका रुचि हुनसक्छन्। ती रुचिलाई बुझेर एउटा संस्थाले विद्यार्थीहरूका ती रुचिलाई चाहिँ अगाडि कसरी ल्याउने भनेर सोचियो भने सिद्धि नै हाल्यो। अब नर्मल कार्यक्रममा लाँदाखेरि त एउटा एकाडेमिक प्लानिङमा छौँ, एकाडेमिक कार्यक्रम हुँदै गइरहेकै छ।
हजुर
अब बिस्तारै भाइ बहिनीहरूलाई अहिले चाहिँ रिसेन्टली अब हामीले गरिरहेको भनेको एउटा welcome कार्यक्रमको तयारीमा छौँ। स्पोर्ट्स विक भर्खरै सिद्धिएको छ। त्यसपछि यसो भिजिट यिनीहरूको चाहिँ विभिन्न अब यिनीहरू एचएम सेक्सनबाट पनि छन्, होटल भिजिटका कार्यक्रमहरू रहेको छ र आगामी सेक्सनलाई अब कसरी अझ विद्यार्थीहरूलाई अगाडि लाने भन्ने विभिन्न कुराहरूको तयारीमा छौँ म्याम।
हजुर,
जस ओभरअलमा हामी सबै विद्यार्थीकै लागि 24/7मै रेडी भएर बसिरहेका छौँ। हस्, धन्यवाद।
wow, thank you so much. र यसै कलेजबाट पनि हुने हरेक कार्यक्रमहरू सफल रहँदै जाओस् र त्यो एउटा उचाइमा पुग्न सफल रहोस् भन्ने शुभकामना सहित अब भने हामी फेरि पनि प्रस्तुतितर्फ अघि बढ्छौँ। सबैजना रेडी हुनुहुन्छ होइन त हाँस्नको लागि? ल एन्जोय गरिदिनु होला। र अब भने ढिला नगरिकन अर्को पर्फर्मेन्सलाई म बोलाउन चाहन्छु। हामीसँग हुनुहुन्छ करुणा घिमिरे, कृपया उहाँको लागि पनि जोरदार तालीले स्वागत गरौँ।
हेलो गाइज, आज चाहिँ म कमेडी राष्ट्रको हिरोको। हेलो गाइज, ए साँच्ची म त सुटमा पो छु त है, सरी सरी। दर्शन गाइज, हामी चाहिँ जेनजी पुस्ता, अल्छी पुस्ता जे भने नि हुन्छ। अब लेख्न चाहिँ लेखिहालेँ, रट्टा मार्न सकिनँ, त्यत्रो दिमाग छैन, त्यही भएर हेरेरै भन्छु ल। त्यो क्यामेराहरू सबै अफ गर्नु है, मेरो टिकटकबाट भिडियो बनाइदिनुहोस्, अलि एस्थेटिक आउनु पऱ्यो नि। हामी टिकटक चिन्हमा मतदान गर्छौँ, कमेन्टमा सरकार बनाउँछौँ, रिप्लाईमा क्रान्ति ल्याउँछौँ अनि स्टोरीमा आन्दोलन सकाइदिन्छौँ। एकछिन है, थोरै टचअप लिपस्टिक लगाउँछु, ठिक छ? ओहो, हामी किताब कापी बोक्ने पुस्ता हौँ त? होइनौँ। गुगल गुरु हाम्रो साथी, च्याट जिपिटी हाम्रो कापी। We don't need किताब कापी। हामी यस्तो पुस्ता हौँ, अलार्म लगाउँछौँ 5 बजेदेखि अनि उठ्छौँ चाहिँ 10 बजे। अलार्म बजेको बजै हामी निभाएको निभाइ। रिलेसनसिप स्ट्याटस चाहिँ टाइपिङमै अड्केको छ है। फोनमा चार्ज 5% भए पनि वाइफाई छ नि, सोध्नै पर्ने होइन। हामी जेनजी हौँ, ब्याट्री लो, एटिट्युड चाहिँ सधैँ हाई। एक्जाममा क्वेसन आउने बित्तिकै सबैभन्दा पहिलो रियाक्सन के आउँछ थाहा छ? यो त सिलेबस बाहिरको हो सर, च्याट जिपिटीमा त यसको एन्सरै थिएन। हामी यस्तो पुस्ता हौँ, फोटो खिच्दा 200वटा पोज, छान्दा छान्दा एउटा अपलोड, अनि क्याप्सन चाहिँ जस्ट क्लिक ऱ्यान्डमली। हामी जेनजी पुस्ता, स्कुल जाँदा ब्याग चाहिँ भारी, दिमाग चाहिँ खाली। रोल नम्बर बोलाउँदा पनि प्रेजेन्ट सर भन्नुभन्दा पनि अनलाइन सर भन्न मन लाग्छ क्या मलाई त। फोन हेर्दा 24 घन्टा बित्छ, किताब खोल्दा सुरुमै झपझपी निन्द्रा लाग्छ। खासमा त्यो एउटा तिजको गीत आएको थियो नि, जेलैमा हो जेलैमा चरी जेलैमा। मलाई चाहिँ त्यो वाइफाई बिनाको जेनजीहरूसँग रिलेट गरेँ क्या। मलाई वाइफाई भएन भने ठ्याक्कै त्यस्तै फिल आउँछ, जेलैमा हो जेलैमा चरी जेलैमा, पढाइ सढाइ छैन जिन्दगी बित्यो खेलै खेलैमा। एकदम बिजोक। मम्मी भन्नुहुन्छ ओहो मेरो छोरी त खतरा पढ्छे। अरे म होइन क्या मम्मी, गुगल पढ्छ। यही पाराले मेरो जिन्दगी कसरी चल्छ। एकछिन एकछिन एउटा सेल्फी खिचौँ है। स्न्याप कता गयो फेरि? ओ सिट, चार्जै सकिएछ। एउटा टिकटक चाहिँ बनाउनु पर्छ। भोट केमा? टिकटकमा। वेट वेट, फेरि भोट केमा? टिकटकमा। Yes, thank you.
हामीसँग हुनुहुन्छ करुणा घिमिरे, उहाँको लागि जोरदार ताली। अब उहाँसँग रिलेट गर्ने सायद तपाईँहरूभन्दा अरू कोही हुनुहुन्छ जस्तो मलाई लागेन, कि सबैजना रिलेट गर्नुहुन्छ?
Same same.
Same same. Okay, so सरहरूलाई नै सोध्न चाहन्छु, गोविन्द सर कस्तो लाग्यो त? अब क्लासमा सुनिरहनु भएकै कुराहरू नै होला नै।
एकदमै राम्रो म्याम। म त सिम्पलमा भन्छु, हिजो एक दिनभरिको बिहानदेखि बेलुकासम्मको रुटिनलाई ठ्याक्कै उहाँले कवितामा उतारेको हो कि जस्तो लाग्यो। एकदमै यो अहिलेको ठ्याक्कै समसामयिक कुरा छ, एकदमै डेली लाइफमा भइरहेको कुराहरूलाई जस्ताको जस्तै कवितामा उतारेर ल्याउनु भएको छ, एकदमै राम्रो छ, राम्रो। हस्,
Wow, thank you. Shiv sir, हजुरलाई कस्तो लाग्यो?
कमेडी किरो राष्ट्रको हिरो करुणा बहिनीलाई बधाई छ, उहाँको ब्याट्री लो भए पनि एटिट्युड चाहिँ हाई रहेछ।
वाह,
बधाई छ, बधाई छ।
हस्, thank you, thank you so much Karuna Ghimire, thank you so much. उहाँको लागि फेरि पनि जोरदार ताली।
भोटकेमा।
र यो थियो आजको हाम्रो तेस्रो प्रस्तुति। अब हामीले हेर्दा हेर्दै रमाइलो गर्दा गर्दै हामी अन्तिम प्रस्तुतितर्फ आइपुगिसकेका छौँ। अब भने आजको यो एपिसोडको अन्तिम प्रस्तुतिको लागि डुओ पर्फर्मेन्स रहनेछ, जसमा आउँदै हुनुहुन्छ सागर कडेल र आशिष श्रेष्ठ। कृपया उहाँको लागि जोरदार तालीले स्वागत गरौँ।
अब दारी सारी पालेको छु है, हेर्दाखेरि चोर जस्तो देखिरह होला। हो, म साँच्चीकै प्रड्युसर नै हो। मैले चाहिँ एउटा फिल्म प्रड्युस गर्न लाग्छु अनि डिरेक्ट पनि, ब्याङ्क चोर। यसको लागि चाहिँ मलाई एउटा ह्यान्डसम नभए नि हुन्छ, हिरो चाहिरहेछ है। कोही छ त? कोही छ मेरो फिल्ममा हिरो बन्ने?
म छु सर।
कट कट कट, के गर्न आएको?
हिरो बन्न
हिरो बन्न एक्टिङ आउँछ?
आउँछ।
ल गरेर देखाऊ
सिन दिनु न सिन।
सिन। तिमी एकदम सुनसान रातमा एक्लै हिँडिरहेको छौ, मुखमा चुरोट छ, जिउमा लुगा छैन। ल
तर सर मलाई त यो यस्तो उज्यालो छ, रातवाला फिलिङ्स नै आएन।
रातवाला फिल्म आएन? ए म दिन्छु नि फिल्म त।
दया रे दया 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 रे दया।
के भयो यता? ल फिल्ममा आऊ है त, अलिकति अट्छु। ल
ओ
ए सुत्न आयो कि एक्टिङ गर्न आएँ?
मलाई त रातवाला फिलिङ्स लागेको छ।
ए नाइस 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 क्यारेक्टराइजेसन है। डायलग बोल्न आउँछ?
आउँछ।
ल बोलेर देखो।
हे साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ।
वाह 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 वाह, यसले त राजेश समाललाई फ्लप खुवाउने भयो त। डान्स आउँछ कि आउँदैन?
ए आइहाल्छ नि सर।
डान्स आउँछ? ल म्युजिक। भयो भयो भयो, यसले त साँच्चीकै राजेश समाललाई फ्लपै गराएर छोड्छ। ठिक छ ठिक छ। कविता भन्न आउँछ कि आउँदैन?
आउँदैन सर। अनि फिल्ममा कविता किन
कमेडी सोमा त कविता चल्न थालिसक्यो, अब फिल्ममा पनि राखौँ न। आउँछ कि आउँदैन?
आउँदैन?
ओहो कविता त चाहिन्छ, नत्र त आउट हो भाइ।
आइहाल्छ, म गाउँछु एउटा।
हो ल कविता एउटा भन।
एउटा थियो भँगेरा, अर्की थिई भँगेरी, चिरबिर गर्छ भँगेरा, चिरबिर गर्छ भँगेरी।
वाह वाह वाह, मल्टी ट्यालेन्टेड, मल्टी ट्यालेन्टेड, वाह स्याबास।
Don't touch it, this is my private part, private part, private part.
ठिक छ ठिक छ। रुन आउँछ कि आउँदैन?
रुन त आउँदैन,
रुन आउँदैन? अनि अहिलेको नेपाली फिल्म कसरी नरोइकन कसरी देखाउने, कसरी चलाउने फिल्म? त्यसो भए त आउट हो भाइ।
म रुन्छु रुन्छु रुन्छु।
हो ल ट्राई गर। कस्तो बाँदरै जस्तो रुँदै रहेछ। भयो भयो, यो रुनी सिनमा हटाइन्छ। एक्सन आउँछ होइन?
एक्सन या आउँछ।
फिल्ममा भिलेनै छैन, एक्सन गरेर के काम? रोमान्स आउँछ कि आउँदैन?
कुटकुटके भरि
हिरोइन पनि छैन, के काम romantic? Action cancel, romance cancel, comedy आउँछ?
कमेडीको त किरो हो नि म।
कमेडी के हो?
जति कमेडी गर्ने यही हाँस्दै हाँस्दैन, हाँस्ने पैसा तिर्न प्रयास गर्छ, कमेडी पनि क्यान्सल हो। चोर्न आउँछ?
चोर्न त आउँदैन।
ओहो, हाम्रो फिल्ममै त्यो चोरीको फिल्म हो, यो चोरी बिना त हुँदैन। आउट हो भाइ त्यसो भए त।
होइन होइन, मलाई आउँछ।
आउँछ?
मैले बचपनमै बाबाको धोतीबाट लङ्गोट चोरेको थियो।
ओ नाइस नाइस, यतिको चाहिँ चाहियो, यतिको चाहिँ चाहियो। ठिक छ, जे होस्, मल्टी ट्यालेन्टेड छ केटो, मल्टी ट्यालेन्ट।
अनि यस्तो मल्टी ट्यालेन्टेड मान्छे भेटिसकेपछि पेमेन्ट चाहिँ कसरी दिने सोच्नु भएको छ?
कमेडी किरोको आर्टिस्ट भने होइन?
हो,
यो मुखबाट पेमेन्टको कुरा चाहिँ कहाँबाट आयो? यो के कतिवटा फिल्म गरेको छ र तिमीले पेमेन्टको कुरा गर्नलाई?
डेब्यु फिल्म हो नि मेरो।
ए डेब्यु फिल्म पेमेन्ट लिएर गर्ने, डेब्युवालाले त प्रड्युसरलाई पैसा तिरेर अनि फिल्म खेल्ने हो, नपत्ता यो नयाँ लन्च भएको आर्टिस्टहरूलाई सोध न
अनि कति दिनुपर्ने
कति छ अब दिइरह न। अब सेतो पैसा दिन आनाकानी भइरह्यो भए कालै पैसा भयो भने चल्छ मलाई।
हो?
फिल्ममा लगानी गर्ने कालो पैसा त नि हो। ल ठिक छ ठिक छ। ल
अनि न रोमान्स छ, न एक्सन छ, न के छ। अनि हाम्रो फिल्म चाहिँ के हो? टाइटल के, फिल्म के?
ब्याङ्क चोर,
हे के?
ब्याङ्क चोर, ब्याङ्क चोर।
मैले त त्यो ब्याङ्क त्यो सरी।
जे पाइ त्यो अशुभ अशुभ बोल्छ। ल म सिन सम्झाउँछु, सिन राम्रोसँग उ गर्ने।
ल
तिमी चाहिँ ब्याङ्कमा एउटा लुट्ने लुटेरा हुन्छौ है। ल
अनि यो लाएर लुट्नु जाने चोरको कपडा चाहियो नि, चोरको।
चोरको कपडा अनि यहाँ प्रड्युसरको कपडा देखेनौ, नयाँ समात एकचोटि।
ए
ल यो लुगालाई तिमी चोरकै लुगा सम्झेर लगाऊ न। ल तिम्रो साथी पनि सँगै हुन्छ ब्याङ्कमा, उसँग चाहिँ ब्याङ्क लुट्ने मास्टर प्लान हुन्छ।
हाकुकाले
पट क्यारेक्टरमा बस्ने।
चोर चोर।
सुरुमा तिमी ब्याङ्कको गेटमा हुन्छौ, उठेको छ ब्याङ्कको गेट। तिम्रो साथी अर्को गेटमा हुन्छ यता। तिमी ब्याङ्कभित्र छिर्छौ, छिर्यो,
अनि क्यामेरा खै छ सर? क्यामेरा छैन त, केले सुट गर्ने?
क्यामेरा किन छ माथि सिसी क्यामेराले सुट गरेर हुन्छ तिम्रो ब्याङ्कमा। तिमी अगाडि बढ, क्यासियर बाटोमा बढ्यो, त्यहाँ क्यासियर हुन्छ,
पढ्यो। अँ
त्यसलाई गन देखाऊ।
घन्टा बिर्सेछ सर,
कस्तो भाटेलाई कास्ट गरेछ, गन त्यतिकै देखाएर टर्छ न, हातले टर्छ देखाइस्।
देखायो,
सिन बुझे कि बुझेन?
अलिअलि बुझ्यो।
बुझेपछि पुरै बुझ, नबुझेपछि सोध तेरो दाइलाई। गन देखाएपछि त्यो क्यासियर टर्सेर तेरो पैसाको ब्याग त्यहाँ साइडमा राखिदिन्छ, त्यहाँ हेर, देखिस् ब्याग, देखिस् ब्याग।
अँ देख्यो देख्यो।
ल एकछिन अब आउट अफ क्यारेक्टर आइज। ल एउटा डाइलग बोल,
के
आशिष दाई जिन्दाबाद भन्,
आशिष दाई जिन्दाबाद,
फेरि भन्।
आशिष दाई जिन्दाबाद।
ल फेरि क्यारेक्टरमा आइज, ब्याग बोक, ब्याग बोकेर अर्को गेटमा आइज। अर्को गेटमा तेरो साथी कुरो बसिरहेको हुन्छ, त्यो ब्यागको पैसा यता फाल। यसपछि पुलिसको इन्ट्री हुन्छ, त्यो पुलिस पनि खतरा एक्टर हो, त्यसले तँलाई त्यसले केरकार गर्न सक्छ, तँलाई त्यसले हात हाल्न सक्छ, लात पनि हाल्न सक्छ है त। अनि त्यसले के सोध्यो भने के पनि नबोल। ल बेस्ट अफ लक।
अहिलेसम्म आउँदैन त अनि पुलिस त।
को यो ब्याङ्क लुट्ने? ए लुटेर तँलाई ब्याङ्क लुट्ने त तेरो नाइके को हो भन्, तेरो नाइके को हो भने तँलाई कसले पठायो? पैसाको ब्याग खोइ। त साले त एक्लै ब्याङ्क लुट्न आउने, यसले लुट्या होइन, यसले लुट्या हो कि होइन? के बोले भने के बोले?
म लाटो छ भनेको।
त लाट बोल बोल भने त बोल्न सक्छस्, त ट्राई गर। तैँले बोल्न बिर्सेको, तैँले बोल। ए बोल्दैनस्? तँलाई खोरमा लाएर कसरी बोल्न लाउँछु मलाई थाहा छ। ल
प्रड्युसर, प्रड्युसर,
हुनुहुन्छ सागर कडेल र आशिष श्रेष्ठ, उहाँहरूको लागि जोरदार ताली। हाम्रो यति ह्यान्डसम पर्फर्मर्सहरूलाई चोर बनेको सुहाएन है? सुहायो त? सुहायो कि सुहाएन अब सरहरूले भन्नुहुन्छ। शिव सरलाई सोध्न चाहे सर्वप्रथम कस्तो लाग्यो त?
उहाँहरूको स्टोरी एकदम राम्रो लाग्यो र प्रोड्युसरको जुन स्टोरी यहाँले डाइरेक्सन गर्नुभयो राम्रो लाग्यो। अनि हाम्रो चोर क्यारेक्टरको चाहिँ दुईवटा प्राइभेट चिज चाहिँ मन पऱ्यो। हामी त्यसरी नै सेफ हुनुपर्छ है। बधाई छ।
हस्, thank you. Govinda sir, हजुरलाई कस्तो लाग्यो?
साँच्चीकै अब हाम्रो त उहाँ त सबै कुरामा मल्टी ट्यालेन्ट नै हुनुपर्छ, नाच्नदेखि लिएर सबैमा। अब त्यति हुँदै गर्दा कता कता यो प्रोड्युसरले मलाई जालमा पारे हो कि भन्ने कुरो चाहिँ अलिकति दिमागमा घुमाउनु भएन होइन। अब अरू त एकदमै राम्रो छ, सबै राम्रो छ। अब साँच्चीकै फेरि अहिले कता कता विभिन्न अभिनय गर्ने चाहिँ बहानामा यसरी मान्छेहरू कता कता साँच्चीकै रियलमै ठगिएको पनि हुन्छ। सरले त्यसलाई पनि चित्रण गर्न खोज्नु भएको छ। साँच्चै कमेडीमा ल्याएर यस्तो राम्रोसँग प्रस्तुत गर्नुभएको छ, एकदमै राम्रो छ। भविष्यमा चाहिँ सरहरू यसरी यही कमेडीबाटै धेरै माथि पुगेर यसरी राम्रै फिल्म यसरी मजाले बसेर फिल्मको सिटमा हेर्न पाइयोस्। यस्तै एउटा ब्याङ्क चोरै हो कि अथवा अरू कुनै चोर ल्याउने हो, ल्याउनु चाहिँ ल्याउनु पर्यो सरले। हस्।
हस्, thank you so much. र हाम्रो पर्फर्मर्स आशिष श्रेष्ठ र सागर कडेल, उहाँहरूको लागि फेरि पनि जोरदार ताली। र यो रह्यो आजको हाम्रो अन्तिम प्रस्तुति। आशा गर्दछु सबैजनाले इन्जोय गर्नुभयो। एसए कलेजका भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद, यति स्ट्रङली तपाईँहरूले साथ दिनुभएको छ। र हाम्रा गेस्टहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै अब भने म स्टेजमा बोलाउन चाहन्छु शिव सर, गोविन्द सर, उहाँहरूको लागि जोरदार ताली। सरहरूलाई फेरि पनि thank you so much, आफ्नो टाइम दिएर आउनुभएको छ। शिव सरको ओभरअल एक्सपिरियन्स कस्तो रह्यो?
यसरी कमेडी सोमा चाहिँ मेरो पहिलो हो। अब टेलिभिजनमा स्टेज सोहरूमा चाहिँ हेरिरहेको थिएँ र आज प्रत्यक्ष रोस्ट चाहिँ बनियो, जे होस् घोस्ट चाहिँ बनिएन।
हो,
र आज जे होस् मैले प्रत्यक्ष हेर्न पाएँ, मैले आफूलाई इन्जोय गरेँ। धन्यवाद।
हजुर, जस्ट हाँस्नुभयो, रमाइलो गर्नुभयो।
एकदम यो रमाइलो। अझ हाम्रो यो कमेडी किरो राष्ट्रको हिरो जुन नयाँ भाइ बहिनीहरूले गरेको छ, जुन कमेडी एकदम राम्रो पर्फर्मेन्स दिनुभएको छ, उहाँहरूलाई अल the best भन्न चाहन्छु।
हस्, हजुरलाई पनि thank you so much. Govinda sir, हजुरको ओभरअल एक्सपिरियन्स कस्तो रह्यो?
अब साँच्चीकै मलाई त फरक वातावरणमा आइपुग्न पाएको थिएँ आज। एकदमै रमाइलो, यो समय कसरी गयो नै थाहा नै भएन, यति रमाइलो लियो। अब विभिन्न भाइहरू आउनुभयो, कलाकारहरू आउनुभयो, राम्रो राम्रो फरक फरक प्रस्तुति दिएर जानुभयो, साँच्चीकै रमाइलो भयो। मलाई विद्यार्थीलाई पनि रमाइलो भयो होला, मलाई त्यो दुई गुणा रमाइलो पनि भयो र सम्भवतः भोलिलाई डबल इनर्जी पो आउँछ कि जस्तो लाग्छ यो कमेडीको कारणले। साँच्चीकै रमाइलो भयो। यहाँसम्म यो वातावरण दिनुभयो जनता टिभी लगायत यो कार्यक्रम गरिरहनु भएको सम्पूर्ण टिमलाई एकदमै विशेष आभार व्यक्त गर्न चाहन्छु। म व्यक्तिगत तर्फबाट, हाम्रो सम्पूर्ण शान्ति आदर्श एसए कलेजको परिवारको तर्फबाट पनि साँच्चीकै रमाइलो र भाइ बहिनी लगायत मैले पनि यो थोरै रमाइलो एकछिन हेर्ने होइन, प्रत्यक्ष रूपमा हेर्ने मौका पाएँ। विशेष धन्यवाद, साँच्चीकै रमाइलो भयो।
Thank you so much. अब भने तपाईँहरूको लागि स्पेसल गिफ्ट पनि रहेको छ र यो हाम्रो हाइजिन पार्टनर प्यासन टिस्युको तर्फबाट स्पेसल गिफ्ट रहेको छ। Shiv sir, the life time tissue सधैँ सँगै यसको ट्यागलाइन जस्तै प्यासन टिस्यु, त्यसै गरी हाम्रो कमेडी किरो राष्ट्रको हिरो सधैँ सँगै हजुरको मनमुटुमा रहन पाऊँ।
यसरी गिफ्ट पाउने भएको भए त अर्को सिजनमा नि आउँछ है। र एकदम धेरै धेरै म शुभकामना दिन चाहन्छु यो कमेडी हिरो राष्ट्रको हिरो अनि जनता टेलिभिजन र हाम्रो समन अधिकारी सरलाई पनि र हजुरलाई पनि।
हस्, thank you Govinda sir, हजुरलाई पनि यो प्यासन टिस्यु रहेको छ। हजुर लगायत एसए कलेजका सम्पूर्ण परिवार, सम्पूर्ण टिम मेम्बर्सहरूलाई एकमुष्ट रूपमा, सामूहिक रूपमा प्रदान गरेको सोच्नुहोला। हजुरलाई thank you so much. र एसए कलेजका भाइ बहिनीहरू सबैजनालाई thank you so much. एकचोटि फेरि पनि जोरदार ताली हामी सबै, तपाईँ हामी सबैजनाको लागि। सो आजको एपिसोडको हामी लगभग एन्डमा आइसकेका छौँ। हामीलाई हेरिरहनुहुने अडियन्सहरू मध्येबाट पनि यदि पर्फर्म गर्न चाहनुहुन्छ, कमेडी गर्न चाहनुहुन्छ भने यस मञ्च तपाईँको लागि सदैव खुला रहनेछ। स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र फेरि पनि गोकर्णेश्वर स्थित रहेको एसए कलेजलाई सम्पूर्ण टिमलाई नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। शिव सर, गोविन्द सर र हाम्रा वाद्यवादनमा रहनुभएका विशेष म्युजिसियन्सहरूलाई पनि thank you so much. लगायत पर्दा पछाडि रहेर बस्नुभएका director, camera person, beautician, makeup artist सबैजनालाई thank you so much भन्दै हामी पनि यहाँबाट बिदा हुन्छौँ। हस्त नमस्ते।
Janata Television presents Comedy Kiro Rashtrako Hero, powered by in association with Goreto Consultancy, New Baneshwar. Energy Drink Partner 18+. Hygiene Partner Passion Tissue, the Lifetime Tissue, Sadai Sangai. Food Partner Sip and Skip Lounge and Bar, Putali Sadak. Digital Partner Music Nepal. Voting Partner Momo Apps, Hair and Makeup, Hair and Shanti. Wardrobe Partner Yechu Boutique Lagankhel. Broadcast on Janata Television HD. Retelecast Ramailo Television. Radio Partner Radio Janata 89.1 MHz. Online Partner janatasamachar.com. Concept and Production Rescue Creation.